साथीहरु, यदि तपाईले पनि एसईई दिएर बस्नु भएको छ र तपाईको चाहिँ अब नतिजा तपाईको चाहिँ असारको दोस्रो हप्ताभित्र तपाईको चाहिँ प्रकाशित हुँदैछ। तपाईले चाहिँ आफ्नो मार्कसिट सहित तपाईको चाहिँ कति जिपिए आएको छ, कुन विषयमा कति आएको छ, कुन ग्रेडिङ आएको छ, सम्पूर्ण डिटेलमा चाहिँ कसरी चेक गर्ने आजको यो भिडियोमा चाहिँ सिकाउने छु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला साथीहरु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ साथीहरूले चाहिँ तल सब्स्क्राइब बटनमा गई सब्स्क्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। Let's go साथीहरु। सबैभन्दा पहिला त तपाईले चाहिँ आफ्नो मोबाइलमा भएको गुगल एपलाई ओपन गर्नुहोला। जस्तो यहाँ चाहिँ गुगल एपलाई चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि अब तपाईले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो सर्च बारमा आउनुहोला। सर्च बारमा तपाईले चाहिँ यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ। जस्तो तपाईले क्लिक गर्नुहोला। यहाँ तपाईले चाहिँ क्लिक गरिसकेपछि अब तपाईले चाहिँ यहाँनिर चाहिँ टाइप गर्नुपर्ने हुन्छ। जस्तो यहाँ चाहिँ तपाईले चाहिँ सुरुमा के टाइप गर्नुपर्ने हुन्छ भने se.ntc.net.np गरेर तपाईले चाहिँ यहाँ चाहिँ सर्च गर्नुहोला। यहाँ चाहिँ सर्च गरिसकेपछि सुरुमै तपाईलाई यहाँ चाहिँ देखाउनेछ अथवा तपाई चाहिँ se.ntc.net.np 2081 यहाँ चाहिँ देखाउनेछ। सुरुको तपाईले चाहिँ यो तपाईले चाहिँ यसमा चाहिँ क्लिक गर्नुहोला। यहाँ चाहिँ सुरुमा देखाउँछ। यसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर चाहिँ तपाईलाई चाहिँ देखाएको छ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ होम बनेको छ। त्यसपछि यहाँनिर चाहिँ रहेको छ ग्रेड सिट भनेको छ, तपाईको चाहिँ मार्कसिट सहित हेर्ने तरिका। त्यसपछि यहाँ चाहिँ एनटी होम भनेको छ। यहाँ चाहिँ तपाईले आफ्नो सिम्पल नम्बर राख्न सक्नुहुन्छ, तर हामीले चाहिँ मार्कसिट सहित हेर्ने हो। त्यसैले यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो 2 नम्बरको अप्सनमा क्लिक गर्नुहोला। जस्तो 2 नम्बरको अप्सनमा क्लिक गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ अब तपाईलाई दिएको छ। जस्तो म यहाँ चाहिँ जुम गरेर देखाउँछु तपाईलाई। यहाँनिर चाहिँ रहेको छ, देख्न सक्नुहुन्छ तपाईको चाहिँ सिम्पल नम्बर भनेको छ। आफ्नो सिम्पल नम्बरलाई चाहिँ यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ सिम्पल नम्बर राखिसकेपछि तपाईले यहाँनिर चाहिँ थोरै यहाँ चाहिँ देख्न सक्नुहुन्छ यतापट्टि रहेको छ डेट अफ बर्थ भनेको छ। यहाँ चाहिँ तपाईले आफ्नो पहिला सुरुमा इयर राख्नु पर्यो, कति साल हो, त्यसपछि महिना राख्नु पर्यो, त्यसपछि यहाँनिर चाहिँ तपाईले चाहिँ अब डे कति दिन हो, कति जस्तो 2000 तपाईँको चाहिँ 60 10 महिना 15 गते 20 गते कति हो तपाईले यसरी यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ। जस्तो म तपाईलाई यहाँ चाहिँ गरेर देखाउने छु। जस्तो यहाँ चाहिँ अब सिम्पल नम्बरमा मैले एउटा सिम्पल नम्बर राख्नेछु। जस्तो यहाँ चाहिँ मैले क्लिक गरेँ। यहाँ चाहिँ क्लिक गरिसकेपछि मैले एउटा सिम्पल नम्बर यहाँनिर चाहिँ कपी गरेको छु, यहाँ चाहिँ पेस्ट गरिदिन्छु, यहाँ चाहिँ राखेको छु। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ डेट अफ बर्थमा चाहिँ मैले मेरो जन्ममिति राख्नेछु। तपाईँले आफ्नो जुन जन्ममिति रहेको छ त्यो राख्नुहोला। डेट अफ बर्थ राखेँ, मेरो चाहिँ जन्ममिति राखेँ। त्यसपछि यहाँनिर चाहिँ तपाईँलाई चाहिँ सर्च रिजल्टमा क्लिक गर्नुहोला। यहाँ चाहिँ क्लिक गरिसकेपछि तपाईँलाई यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ ग्रेड सिट सहित देखाएको छ। यहाँनिर अब तपाईँले चाहिँ कति तपाईँको चाहिँ जिपिए आएको छ सम्पूर्ण म यहाँ चाहिँ देखाउने छु। जस्तो तपाईँको चाहिँ यहाँ चाहिँ अब सिम्पल नम्बर देखाउनेछ र तपाईँको चाहिँ यहाँ चाहिँ अल्फाबेट कुन रहेको छ त्यो देखाउनेछ। अब तपाईँको चाहिँ यहाँ चाहिँ डेट अफ बर्थ यहाँनिर चाहिँ देखाउनेछ। त्यसपछि यहाँ चाहिँ अब कति साल हो त्यो तपाईँको चाहिँ यहाँनिर चाहिँ देखाउनेछ। अब तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ कुन सब्जेक्टमा कति जिपिए आयो र कुन ग्रेडिङ आयो भनेर चाहिँ यहाँनिर चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ। जस्तो यहाँ चाहिँ अब इङ्ग्लिसमा यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ 2.4 जिपिए आएको छ। त्यसरी यहाँ चाहिँ क्रमशः यहाँ चाहिँ अब ग्रेडिङ हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको चाहिँ कति ग्रेडिङ आयो कुन विषयमा, जस्तो डी प्लस, डी प्लस आएको छ, कुनैमा सी प्लस छ, कुनैमा सी प्लस छ, कुनैमा बी छ। त्यसरी तपाईँको चाहिँ यहाँ चाहिँ त्यसपछि तपाईँको चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ ग्रेड पोइन्ट एभरेज भनेको छ। अब तपाईँको चाहिँ कति आएको छ त जिपिए यहाँनिर चाहिँ तपाईँलाई देखाउनेछ। जस्तो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, जस्तो मेरो यहाँनिर चाहिँ 2.5 जिपिए चाहिँ यहाँनिर चाहिँ रहेको छ। तपाईँको पनि कति आएको छ यसरी चेक गर्न सक्नुहुन्छ र यहाँ चाहिँ अब कम्प्लिटेड देखाएको हुनेछ। त्यसपछि यहाँ चाहिँ तपाईँको चाहिँ अब अब्सेन्टहरू कति छ के छ यहाँनिर चाहिँ देखाएको हुन्छ, यहाँनिर चाहिँ पढ्न सक्नुहुन्छ साथीहरू। यसरी तपाईँले चाहिँ आफ्नो मार्कसिट सहित तपाईँले चाहिँ लेजर निकाल्न सक्नुहुन्छ। तपाईँको चाहिँ यसरी मैले जसरी सिकाएको छु त्यसरी तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ तपाईँको चाहिँ रिजल्ट चाहिँ साथीहरू। सो आजको भिडियोमा यति नै जानकारी साथीहरू। रिजल्ट प्रकाशित हुने दिन चाहिँ मैले चाहिँ तपाईँको चाहिँ 4 तरिकाबाट चाहिँ चेक गर्ने सजिला तरिकाहरू पनि भन्ने छु। सो आजको भिडियो यति नै साथीहरू। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, साथीलाई सेयर गरिदिनु होला र च्यानलमा नयाँ साथीहरू हुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ अल नोटिसमा प्रेस गरी हामीसँग जोडिनु होला, ताकि हामीले चाहिँ अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन सबैभन्दा अगाडि तपाईँ माझ पुग्नेछ। धन्यवाद, नमस्कार।